रेभेनी नगराउला है।
ए त्यो म जस्तै बोल्ने को हो?
हर्दै हर्दै।
ए ढुङ्गे बगर ढुङ्गे बगर ढुङ्गे बगर माया ढुङ्गे बगर, झरीबहादुर आइसक्यो हल्ला नगर, झरीबहादुर आइसक्यो हल्ला नगर। कस्तो रमाइलो है। ए हल्ला नगर त भन्यो, हल्ला गर्नु त मै भएँ कि क्या हो?
हो त।
होइन होला के हो? ए भण्डारी, ए तिम्रो हालखबर के छ हौ?
हजुर। मेरो एकदम ठिक छ हौ।
ए हो, ओहो ए भण्डारी, मलाई त कस्तो अर्जेन्ट पर्ला पर्ला जस्तो भयो है।
हो त। हजुर। के अर्जेन्ट पर्यो हौ?
ए एक्कासी भोक लाग्यो मलाई, चाउमिन खानु पर्यो। खै त्यो 20,000 जति देऊ त।
चाउमिन खान 20,000 चाहिन्छ बुढा।
ए चाहियो क्या अचानक? तिमीसँग पैसा छैन?
मसँग छैन पैसा केही।
ए साँच्चै छैन?
छैन छैन, 100% छैन, 200 कन्फर्म 200% छैन मसँग पैसा।
100% छैन? ए कन्फर्म छैन? ए त्यसो भए त यो पैसा तिम्रो होइन होला है।
अनि
ओहो यत्रो पैसा भेट्यो, सक्कली हो कि नक्कली हो कि के हो? ए नक्कली त होइन होला, नक्कली भएको भए त लिपस्टिक लगाइहाल्थ्यो नि है। के हो? होइन होला। ओहो अब यसो गर्नु पर्यो, यो पैसा सक्कली हो कि नक्कली हो छुट्याउनलाई म यसो गर्छु, पहिला यो पैसामा आगो लाउँछु है। अब पैसा डढ्दै जाँदा मलाई माया लाग्यो भने सक्कली, नभए नक्कली। ए त्यसो गरे कसो होला? ठिक होला?
ठिक हो ठिक हो।
ए त्यसो गरे ठिक होला भनेपछि कति रमाइलो है, रमाइलो छैन त? ए भण्डारी, आज को गेस्ट बोलाएको?
हजुर। सुपरस्टार दिलिप रायमाझी बोलाएको छु त।
ए उहाँ दिलिप रायमाझी हो?
हो त।
ओरिजिनल हो?
हो त।
होइन होला के हो?
हो।
ए दिलिप रायमाझी म चिन्छु, दिलिप रायमाझीलाई त मैले सानैबाट चिनेको हो क्या। पहिला उहाँको नाम त दिलीप माझी मात्रै थियो है, पछि एक दिन झुकिएर उहाँले बङ्गुर खानुपर्छ, त्यसपछि दिलिप रायमाझी।
राईमाझी।
ए त्यसो भन्दा कसो होला? ए दिपु, ए तिमीलाई एउटा कुरा थाहा छ?
हजुर।
के भन्नु त?
यो दिलिप रायमाझी त 15 महिनामा जन्मिएको हो नि।
हो र?
कसरी हो 15 महिनामा?
अब डक्टरले त त्यो 9 महिनामै है त्यो जन्मिने ठाउँमा गएर चाहिँ ओए दिलीपे ओए निस्कि, तेरो निस्किने बेला भयो भनेछ है। दिलीपले त भित्रैबाट ए म त अहिले जान्न, अहिले गएर त भात खानै दिँदैनन्। ए त्यो त्यत्रो 6-6 महिना दुध मात्रै खानालाई म बिरलाको बच्चो हो भन्छ।
9 6 9 6 15।
ए हो त्यसपछि 15 महिनामा निस्केछ है, निस्केर त खुर्र कुरो, ओए दिलीप ए यति सानैमा त कहाँ कुदेको भनेको, ए म त करिश्माको पछाडि नाच्न कुदेको हो भन्छ। ए तिमीलाई जन्मिँदै करिश्मा चाहिने, हामीले यत्रो भएर त भेटेको छैन है। त्यसो भन्दा नरिस भाइ, ए I love you.
I love you. अरे
ए अनि के छ अरू भण्डारी?
अरू गेस्ट चिनाउनु पर्यो।
अब
ओ झर्दै, ओ झर्दै, चिन्नुभयो?
ए यता छोरो मान्छे, यता कति गोरो मान्छे। ए भण्डारी घाँटी सुको भनिहाल त ऊ को हो?
हजुर। उहाँ त अनि dance king, choreographer king, choreographer Shankar BC
ए शङ्कर विशी उहाँ हो?
हो त।
ए शङ्कर विशी, अनि के छ तिम्रो हालखबर?
हजुर
ए झर्दै।
ठिक छ दाइ।
एक दिन शङ्कर विशी र म रक्सी खान गइयो है, त्यसपछि रेस्टुरेन्टमा छिरियो है, अनि त्यो वेटरले
अहिले भन न दिपा, अहिले भन दिलीप, अहिले भन दिलीप, अहिले भन दिलीप, अहिले भन दिलीप, मलाई अहिले भन दिलीप, अहिले भन दिलीप, मलाई अहिले भन दिलीप, अहिले भन दिलीप, अहिले भन दिलीप, अहिले भन दिलीप, मलाई अहिले भन दिलीप, अहिले भन दिलीप, अहिले भन दिलीप।
ए अब बोलाउँदैछ न मलाई, म त्यहाँ गएर बसेपछि चुप लगाएर बस्ने है, नत्र फेरि यसको पाखुरो देखेको छ, ए एकखेप हानिदिँदा हुन्छ नि फेरि म त।
ए यो आफै दिलीप दाईलाई
अहिले भन दिलीप।
ए म कहाँ थिएँ भण्डारी?
रक्सी खाने
भट्टीमा
ए उसले सम्झेर आएर छ।
दिन रक्सी खान गइयो है, अनि त्यो वेटरले सोध्यो क्या, तिमी के खाने भनौँ।
के भनौँ?
मैले अब शङ्कर विशीसँगै गएको मान्छे, त्यो शङ्कर विशीकै ब्रान्ड ल्याऊ भनेको, त्यसले के ल्यायो थाहा छ?
के ल्यायो?
Black label. ए कस्तो बुझेकी मान्छे क्या यो, हामी त साथी होइन त।
हो नि, हो नि।
अनि त्यसपछि के भयो भने तिमी हामीलाई रक्सी खाँदै गर्दा सितन चाहियो है, अनि त्यो वेटरले सितनमा के खाने भनौँ है, अनि मैले अब ब्रान्ड रक्सीको शङ्कर विशीकै खाएपछि सितन पनि शङ्कर विशीकै ब्रान्ड ल्याऊ भनेको, त्यसले के ल्यायो थाहा छ?
के ल्यायो?
धराने कालो बङ्गुर। कस्तो है, कति मजा गर्थ्यो है त्यो हामीले रक्सी खाँदा।
अनि दाइ र म बेसरी रक्सी खाइयो।
हो
खाएपछि अनि दाइलाई एकदम लागेको रक्सी, अनि मैले हातमा समातेर बोक्दै लगेँ।
हो
अनि भाउजूलाई, भाउजू दाइलाई अलिक बढी नै लागेको छ, राम्रोसँग खाना खान खुवाएर सुताउनु है भने।
हो हो
दाइ भाउजूले बिचरा बाटामा ल्याएर हात साथ धोइदिनु भएछ, भात पस्केर दिनुभएछ।
हो हो
भात खाइसकेपछि के भनेर थाहा छ?
के भन्नु?
आफ्नै बुढीलाई साउनी कति भयो भनेर।
ए यिनले त त्यो
त्यहाँदेखि भाउजूले शङ्कर विशीसँग बसेर अब त्यो रक्सी खानुहुन्न भन्नुभएको छ है।
होइन, त्यसपछि मैले उठेरै खाने गरेको छु। कस्तो रमाइलो।
दिपादी सुन्नु न, के अरे अस्ति हरिदाई आएको बेला हो नि त यो गरेको, हरिबहादुर गरा जान्ने भएर गएर सोधेछ क्या बाहिर हरिदाईलाई, दाई आज मैले हरिबहादुर गरे कस्तो हो भनेको, हरिबहादुरबाट अलिकति झरेको झरिबहादुर भएको थियो भनेको, त्यहाँदेखि नाम झरिबहादुर।
ए यसकोमा चाहिँ मजाले हाँस्ने, मेरो जगमा चाहिँ नहाँस्ने। ए भण्डारी, यहाँ त्यो बिचको मान्छेलाई यसो चिनाउन पो।
उहाँ त एकदम ब्युटिफुल हिरोइन शिल्पा मास्के।
नाम के हो? ए शिल्पा मास्के को अरे?
झर्दै शिल्पा मास्के हौ।
ए मैले त त्यो दिया मास्के सुनेको है, अर्को त्यो एलन मास्के सुनेको है,
एलन मास्के हो।
है त्यो एलन मास्के थाहा छ। ए तिमी कुन ब्रान्डको मास्के हो?
एलन मस्कको बहिनी हो।
I love you. एउटा टेस्ला पठाइदेऊ न, तिमीलाई चढाएर म त्यो झोलुङ्गे पुलमा हे ढुङ्गे बगाएर ढुङ्गे बगाएर है। ए भण्डारी को अरे हो?
शिल्पा मास्के हिरोइन
ए हिरोइन हो?
हो त।
होइन होला के हो? ए हो रहेछ हो रहेछ हो रहेछ। मैले सम्झेँ क्या अचानक, तिमी हिरोइन होइन?
हो
ए तिमीले त त्यो एउटा इङ्ग्लिस फिल्म पनि खेलेकी छौ है, अनि त्यस्तो फिल्म खेल्दा बाबामाले केही भनेन नि त?
हो त। हलिउड फिल्म हो क्या, उहाँ डक्टर स्ट्रेन्जसँग खेलेको हलिउड फिल्म।
ए डाक्टरसँग खेलेको? ए मैले हेरेको थिएँ त्यो कपाल नभएको डाक्टरसँग है। कस्तो कस्तो। ए ए अर्को बुझ्छ त्यो डाक्टर यही सिभिलको डाक्टर हो क्या। ए शिल्पा आऊ, तिमी र म नाचौँ, आऊ दिलीपलाई आज हेरेको हेरै बनाउने। ए दादा तपाईँ पनि आउनु। अब सबैले नचाइरहेछन्, म चाहिँ के ननचाउनु है। ए दिपा तिमी चाहिँ त्यहाँ बसिराख, यहाँ आउने होइन नि फेरि, त्यो ताली बजाउने।
म हेरिरहन्छु।
ए जेपी भाइ हात तिखार त।
आम्मामा
ए दाइ कुन गीत बजाउने? तिते करेली है।
हुन्छ हुन्छ हुन्छ।
ए मुखै तितो गरायो तिते करेलीले, मलाई लट्टै बनायो झिमझिम परेलीले। ए मुखै तितो गरायो तिते करेलीले, मलाई लट्टै बनायो झिमझिम परेलीले। ए कस्तो रमाइलो भयो क्या।
मैले बुझेँ।
ए तिमीले बुझिराख।
यो शिल्पाजी र शङ्करजीलाई उठाएर शङ्करजीलाई बाइपास गरेको मैले बुझेँ।
ए तिमी पछाडि भयौ, ल ठिक छ, जन्ती आउँदा अगाडिको सिटमा राख्छु है।
डर लागेछ नि त।
ए हिँड तिमी, हिँड तिमी, हिँड
ए झर्दै,
हिँड हिँड हिँड, ए हिँड हिँड हिँड, तिमीलाई ए
मेरो पैसा खै, पैसा पैसा
ए जन्ती जन्ती आउँछौँ है हामी।
भन्ने कामना गरौँ। Thank you.
ओहो ढुङ्गे बगारा, ढुङ्गे बगारा माया ढुङ्गे बगारा, ढुङ्गे बगारा ओ माया।
ओहो, मलाई त आज भगवान्ले कस्तो बनाइदिए है। हुन त त्यो मुला मेकअप म्यानलाई के भगवान् भन्नु। ए मेरो भण्डारी, ए तिमीलाई आज माया गरेर है मैले एउटा चिज ल्याइदिएको छु।
हजुर। के चिज हौ?
ए यो घिउ हो, यो बोकाको घिउ हो।
के को घिउ हौ? के भन्छ नि झरी दाइ?
ए धेरै टाढाबाट बोकेर ल्याएको हुनाले बोकाको घिउ के। आचु आचु चु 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 चु, मलाई त कस्तो जाडो भयो भण्डारी।
आछु
ओ झर्दै, जेठ महिनामा के को जाडो हुन्छ हौ तपाईँलाई चाहिँ अनि?
ए तिम्रो पो जेठ महिना होला त, मैले त पुस महिनादेखि क्यालेन्डर पल्टाउनै बिर्सेको रहेछु। ए दिपु, ए तिमी अझै यहीँ छौ?
हजुर छु त।
ए अब यसो गर, तिमी अब पहिला जाऊ।
हजुर
ए त्यसो गरेको छौ होला, तिमी पहिला जाऊ, दोस्रो म आउँछु, तेस्रो विश्वयुद्ध हुन्छ, त्यसपछि भोकमरी हुन्छ, अनि तिमी खाना नपाएर दुब्लाउँछौ, तिमी पहिला जाऊ।
के भन्छ यो दाइ?
ए बन्धु, अनि आज को गेस्ट बोलाएको त?
हजुर, उहाँहरू नै हो नि गेस्ट।
ए उहाँहरू गेस्ट हो होइन होला के हो?
हो त।
ए हो रहेछ हो रहेछ, के के?
के कि त हो त उहाँ अनि?
ए नमस्ते नमस्ते, बाल कलाकार।
के को यत्रो वर्ष भइसक्यो यहाँ फिल्म लाइनमा, कसरी बाल कलाकार त नि अनि?
ए अहिले उभिएर देखाइदिउँ
उभ्याएर।
बाल कलाकार के।
ए
हेरौँ हेरौँ त,
ए तिमी पनि पाहुना कि?
हो त।
अब के के अधिकारी त म त भन्दिनँ।
के कुरा हौ?
अस्ति मैले है हाम्रो के के अधिकारीलाई रङ्गे हात पक्रेको,
ए झर्दै जे पाए त्यही भन्छौ।
ए घरमा रङ लाउँदै थिइन्, मैले पक्रेको हो क्या।
यहाँ भन्नु हुँदैन क्या,
ए के के अलिकति बस्न दिन्छौ?
यहाँ बस्नु आउनु।
ए बिचमा त बस्दिनँ म यता बस्छु।
ल यहीँ बस्नु।
ए अनि तिमी के किन आएकी?
फिल्मको प्रमोसन गर्न हो।
कुन फिल्म?
के घर के डेरा?
के घर के डेरा? यो फिल्म त हाम्रो भण्डारीकै लागि बनाएको हो कि के हो?
मेरो लागि चाहिँ किन हो बुढा?
अब त्यो भट्टीमा सुत्नलाई के घर के डेरा है। ए के एउटा कुरा भन्छु मान ल, यो भण्डारीलाई पच्याएर आज त आइछौ है, अब अर्को बेलादेखि तिमी नआऊ है,
हजुर
किन हौ?
यो मान्छे त फटा छ नि फेरि, यो बदमास छ क्या।
के गरेँ मैले?
यसले भनेको त अहिले कसैले कुरै पच्याउँदैन, यसको कुरा अहिले यसको बुढीले त पच्याउँदैन।
किन
किन नि?
अब बुढीसँग गर, तिमी मात्रै मेरी बुढी हो भन्दो रहेछ, कसरी पच्याउने? ए अघि के भन्दै थियौ तिमी? घरको कुरा गर्दै थियौ है?
बोक्सियो घरको?
बक्सेको घरले त काठमाडौँमा घर जोड्यो भनेको। ए मलाई एउटा कोठा मिलाइदेऊ न, त्यहाँ म यसो भैँसी पालन गर्नु पऱ्यो क्या।
हो किन हौ? अनि भइहाल्छ त, कोठा दिइहाल्छ नि।
ए हुन्छ भने ए दिपा, मैले कोठा भनिदिएको छु, भोलिदेखि उतै गएर बस है।
हजुर।
त्यसो गरेको छ होला। ए अनि के ए तिमी त राम्रो मान्छे है, यो केकीलाई चाहिँ म सम्मान गर्छु क्या।
हजुर।
किन?
अब यिनले धन्न यो फिल्म लाइनमा आइन् र आज केकी अधिकारी छिन् है, नत्र त लोकसेवा पास गरेर जिल्लामा गएको भए त जिल्ला अधिकारी हुन्थे। ए अब एकछिन डार्क ह्युमर कुरा गरौँ है। निश्चल भाइ के छ?
ए तेरिका, ल ल ल समाते।
ए यो घिउ धड त। ए बोकाले बोकाको घिउ समात। तिमी त स्वस्तिमाको बुढो अरे है, होइन होला? के हो? ए भण्डारी, यसपालि पनि हाम्रो निश्चल भाइलाई डिबी परेन?
हजुर, अनि डिबी किन पर्नु त नि उहाँलाई?
ओहो, भनेपछि त अमेरिकामा गोरे र कालेको भेदभाव अझै सकिएको छैन है।
रेसिस्ट जोक गर्छौ बुढा तिमी।
ओहो, तिमी पनि आएको? लाई त म चिन्छु क्या, उसको नाम त खगेन्द्र माउली।
अनि कसरी माउली हो? लामिछाने हो?
ए मेरो माउली पनि लामिछाने हो क्या। ए खगेन्द्र भाइ, तिमी चाहिँ किन आएका?
के घर के डेराको प्रमोसनको लागि हो क्या?
ए ऊ पनि के घर के डेरामै हो।
हो त।
ए यो फिल्म कहिले आउँछ?
जेठ 2।
त्यो दिन त कोठा खोज्न नगई फिल्म हेर्न जानु पर्ला त्यसो भए है। म फिल्म हेर्न गएँ भने चाहिँ हलमै सोधिदिन्छु।
किन?
अब फिल्मको टिकट पाएपछि के घर के डेरा नि है। ल मिसल भाइ म जान्छु ल, अहिले अलि हतार छ मलाई, म गएँ ल, अर्को पालि भेट्छु।